दुर्घटना हुने अनि जाँच आयोगहरू चाहिँ के अरे छानबिन आयोग, जाँच आयोग चाहिँ गठन गर्ने, जाँच आयोगको रिपोर्ट आएको पनि कसैलाई थाहा छैन। त्यो क्याबिनेटमा पनि धेरै छलफलको विषय हुँदैन, क्याबिनेटमा आएकै देखिँदैन। र त्यस पछाडि चाहिँ सरकारले के के सुझाव आएर के गर्नुपर्ने, मानवीय त्रुटिको कारणले भन्छ कि उपकरणको त्रुटिको कारणले भएको छ कि, या चाहिँ तपाईँको मानवीय चाहिँ के अरे कमजोरी भनेको चाहिँ पाइलटको कमजोरी होला होइन, या चाहिँ तपाईँको इन्जिनियरहरूको जसले चाहिँ रिपेयरमेन्टको काम गर्छ इन्जिनियरको चाहिँ त्रुटिले हो कि, या व्यवस्थापनको त्रुटिले हो कि, या एयरलाइन्स चाहिँ के अरे परिचालन गर्ने सञ्चालकहरूको चाहिँ व्यवस्थापनको त्रुटिले हो कि, आदि धेरै कुराहरू छ यसमा जोडिएका, या हाम्रो नीति ऐन कानुनमा के के अभाव छ कि के अरे जसले गर्दाखेरि नेपाली आकाश चाहिँ अझै सुरक्षित बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले हिजोको घटना एकदम दुःखद घटना हुँदै हो, त्यो एकदम असाधारण घटना भन्छु क्या। बारम्बार यस्तो घटना यो एक हप्ताभित्रै यो नयाँ सरकार आएपछि हामीले दुईवटा चाहिँ शोक व्यक्त जारी गरिसक्यौँ। त्यस कारणले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरो देखा। यसले चाहिँ सिङ्गो पर्यटन क्षेत्र प्रभावित छ। हिजो चाहिँ त्यो के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किनभने विदेशीहरू चाहिँ सबै काम काममा फिल्डमा जानुपर्ने हुन्छ। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के अरे सर्भिसहरू सुरक्षित छैन भन्ने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा, र हाम्रो व्यवस्थाकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोचहरू कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएकै छ। सायद त्यस कारणले अब हामी चाहिँ यो नेपालको चाहिँ आकाशलाई सुरक्षित गर्नको लागि र विश्वसनीय बनाउनको लागि अब यो सरकारले चाहिँ केही न केही नीतिगत कुराहरू, संरचनात्मक कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने कुरामा हाम्रो हिजो कुरा भएको छ।